कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम, तिम्रो नाम भन्दा त जान नै।
चलचित्रको सबै टिम आइदिनु त।
तर मैले बुझेअनुसार आउने वर्षको फागुनमा पूजा शर्माको विवाह हुँदैछ।
यो मान्छेले त यो फागुन पनि भनेको थियो। अब
सुरुमा एदेखि स्टार्ट गर्नुपर्छ, जेडमा पुग्नुहुन्न पछि।
जेडमा पुग्नुहुन्न।
हजुर, जेडमा पुग्नु पऱ्यो। त्यसैले
त्यसको लागि हाम्रो समय छँदैछ।
आज नवराज दाइ ठिक रहेछ नि।
ल सधैँ ठिक हो नि।
सुदीप बाबु मलाई अरूलाई गराउनु मन्दिरमा नदेख्नु। दाइ।
दही खानु परिरहेको छ तपाईँहरूलाई।
दहीवाली।
दही खानेहरूलाई खुब जेलस छ, रिस छ।
सबैलाई दही निस्किने भयो अब रुगा
यो चलचित्रको टिम सबैजना आउनु एकचोटि यार, खै त सबैजना आउनु पऱ्यो नि त। ल एकचोटि आइदिनु न, ल चलचित्रको सबै टिम आइदिनु त।
हामी थोरै पछाडि जाउँ होला।
अलि पछाडि गयो भने यता यो त्यो कुर्सी यसो मिलाइदिनु त। खै डाक्टर साहब ए आउनु न, यो चलचित्रको सम्पूर्ण टिम आइदिनुहोस् न।
सोध्नु न।
पर्दैन।
डाक्टर साहब बोल्नु।
हो के हो ठाउँ यार।
आज फोटो मात्रै गर भने भिडियो नगर भनेको।
ल डाक्टर साहब भन्नु।
भिडियो गरिहाल्नुपर्छ।
यो चाहिँ तपाईँको एक्सन लभ स्टोरीमा भन्दैछ यो मुभी चाहिँ होइन, विशेष गरेर लभ स्टोरी नै हो। त्यो चाहिँ अब हामीले चाहिँ आज चाहिँ पूजापाठ गऱ्यो होइन, पूजापाठ गरेर अब चाँडै नै छायाङ्कनमा जान्छ। हाम्रो यो कलाकारहरू भन्नुपर्छ, सबै परिचय गराउनु पर्यो। पूजाजी हुनुहुन्छ होइन, आकाश श्रेष्ठ, अनि कालु राणा, अनि बुद्धि तामाङ, रविन्द्र झा यता हुन्दबाडी हुनुहुन्छ, अनि किरण श्रेष्ठ, अनि के भन्छ अरे यो मोनालिसा खातिवटा, लगभग लगभग कलाकारहरू चाहिँ टन्नै छन् होइन। त्यही भएर चाहिँ यो चाहिँ अब चाँडै नै आज पूजापाठ गरेर चाहिँ सबै चाहिँ ऊ हुन्छ। अनि क्यामराम्यानमा हरि लामा हुनुहुन्छ, असिस्टेन्टमा हाम्रो नवराज शर्मा होइन सबै, अनि सङ्गीतकारमा अर्जुन पोखरेल, अनि यस्तै सबैजना टिम छ। सबैले राम्रोसँग भएर काम भइरहेछ, अब राम्रो हुन्छ भन्ने मलाई उ गरिरहेको छु।
यो भन्दै आजको कार्यक्रमलाई यता नै समाप्त गर्नुपर्ने छ।
समाप्त
आइदिनु भयो, मनदेखि धन्यवाद होइन।
Thank you so much.
र एक दुईवटा प्रश्न त पूजाजी र आकाशजीलाई पनि सोध्नुपर्छ होला।
एकचोटि रेस्टुरेन्टमा पनि भेटौँ न।
होइन, यही मन परेपछि केही सोधौँ न त एउटा क्वेसन होइन।
यसको अपडेट तपाईँले पाउनुभयो, अब अरू गफ हामी नेक्स्ट टाइम गर्नेछ त, भोलि सकिन्छ।
एउटा क्वेसन।
एउटा
मन परेपछि भनेपछि एकदम एउटा लभ अब्सेसन हुन्छ होइन।
अब यस्तो हुन्छ नि।
हजुर।
कस्तो हुन्छ?
पूजालाई चाहिँ कस्तो
माया बस्छ।
मलाई तिमी जस्तै। फेरि हेर अर्को हेडलाइन बन्छ फेरि, पूजालाई उत्सव मन पर्यो भनेर।
र आकाशजीलाई चाहिँ कस्तो मान्छेको के कुराले अट्र्याक्ट गर्छ तपाईँलाई?
हजुरको जे कुरा छ त्यसले अट्र्याक्ट गर्छ मलाई।
तपाईँहरू एकअर्काको चाहिँ एकदम नाइस कपाल है, विशेष गरी तपाईँहरूको यति धेरै फ्यान फलोवर्स हुनुहुन्छ र मुभी पनि मलाई लाग्छ झन्डै 6वटा भन्दा बढी भइसकेको छ होइन।
Back to back.
एक अर्काको चाहिँ एकदमै पूजाको मनपर्ने कुरा के छ आकाशजीलाई?
सपोर्ट मनपर्छ।
एकअर्कालाई सपोर्ट, त्यही हो।
र अपिरियन्स चाहिँ के मनपर्छ? फिजिक्सलाई लिएर के मनपर्छ आकाशजीलाई पूजा?
फिजिकल वाइज चाहिँ जान्न म, जस्ट बिहेभियर वाइज जान्छु। बिहेभियर मन पऱ्यो नै सपोर्ट गरेर नै हाम्रो साथ निरन्तर काम गरिरहेको छौँ र अवश्य पनि पछि गएर पनि काम निरन्तर चलिरहनेछ है भगवान्को कृपाले।
पाइपलाइनमा तपाईँहरूको प्रोजेक्ट पुवा प्रोजेक्ट कतिवटा छ अब?
हजुर सर, अब अझै पनि कुराहरू भइरहेछ।
अब हेरौँ के हुँदै जान्छ।
पर्खी बसे दुईको पनि कुराहरू आएको सुनेको छौँ होइन बजारमा, खास कुरो के हो, तपाईँहरू समक्ष आइपुगेको हो कि होइन, प्रोजेक्टको कुरा के हो?
होइन, अब अभियसली
सुरुमा एदेखि स्टार्ट गर्नुपर्छ, जेडमा पुग्नुहुन्न पछि समय।
जेरोमा पुग्नुहुन्न, सही हो।
हजुर, जेडमा पुग्नु पऱ्यो। त्यसैले अब समय अब टाइममा
त्यसको लागि हाम्रो समय छँदैछ, त्यसको लागि गफ गर्ने।
तपाईँहरूको समय नभएरै म जेटमा पुगेन, बिचमै अल्मलिन्थेँ सकाउनलाई।
सरस्वती पूजा
होइन, त्यो अहिले कुरा भइरहेछ, अब पछि निर्णय गर्ने हो र कतिपय कुराहरू हामीलाई अझ पनि थाहा छैन। र
त्यो फिल्ममा उत्सवहरू भयो भने चाहिँ खेल्ने हो।
र पूजाको गीत आज नै रिलिज हुँदैछ,
रिलिज हुँदैछ यस,
कसम।
कसम कसम। र तपाईँलाई लिरिक्स कण्ठ छ कि छैन, गाइदिनुहुन्छ?
ट्रेलर दिएर जाऊँ।
होइन, ट्रेलर
ट्रेलर दिएर जाऊँ, Teaser
Teaser no?
नि, त्यही त ट्रेलर त हामी रमाइलो त यसरी नै हामी भेटघाट गर्नेछौँ ट्रेलरको बेला चाहिँ।
सङ ट्रेलर भने
सबैजनाले किन प्रेस मिट गरेन के के भन्दा गीतहरू 5वटा छ, सबै 5वटा गीतमा प्रेस मिट गरेर साध्य हुँदैन, त्यही भएर हामी ट्रेलरमा भेट्नेछौँ होइन। मेरो डिस्ट्रिब्युटर यही हुनुहुन्छ। अनि अब आज कसम कसम रिलिज छ, आज शुभको दिन, आज सरस्वती पूजाको दिन होइन, त्यही भएर त्यही हो, सुगम दाईले गाउनु भएको छ मेरो लक्की चाम, त्यही हो।
आकाशजी के भन्नुहुन्छ त?
याद छ लिरिक्स?
कसम आउँदैछ आज होइन, के भन्नुहुन्छ?
म त इन्टायर टिमलाई नै अल the best भन्छु, जहिले पनि मैले सपोर्ट गरिरहेको छु। फर्स्ट सङ रिलिजदेखि नै मैले सपोर्ट गरिरहेको छु, साथ दिइरहेको छु, सेयर गरिरहेको छु र निरन्तर मैले गरिरहने छु। र आफ्नो टिम जस्तो लाग्छ, सबैजना आफ्नो टिम हो, पछि गएर काम गरिन्छ, पहिला पनि काम गरेको हो।
हाम्रो सम्हालिन्छ आउन बाँकी छ, त्यही त हो।
अच्छा, मम्मीसँग कुरा भयो होला होइन, सरस्वती पूजाको दिन चाहिँ बच्चाहरूलाई चाहिँ किताब कपी थमाइन्थ्यो नि त, तपाईँहरूले चाहिँ कहिलेदेखि पढ्न थाल्नु भएको थियो, लेख्न थाल्नु भएको थियो, केही कुरा गर्नुभयो आज यो
एउटा क्वेसनबाट 10वटा क्वेसन सम्झिनु यार तपाईँ यार।
त्यही भनेको कहाँ पुगेको,
होइन, अब यसलाई अन्त्य गरौँ न यसलाई,
हजुर
सरस्वती पूजाको
हामी सबैले कसम
होइन, उता पनि पूजा
प्रसङ्गमा छौँ हामी।
खाइसकेका छौँ
त्यो त
बाँकी छ हाम्रो, त्यही भएर अलि।
होइन।
अघि भनिसकेँ कान्छी,
अघि भन्छ
मालिक, thank you so much everyone for
त्यही हो।
Thank you so much. मन परेपछि
coming here.
Thank you
गीत उहाँले
Thank you,
so much.
होइन, मन परेपछि।
गीत लिरिक्स केही?
लिरिक्स छुट्यो,
कसम हो कसम,
कसम कसम तिम्रो मायाको कसम, तिमीलाई दिने मायामा कहिले हुने छैन कम, तिम्रो नामभन्दा त जानलाई। आज आइहाल्छ नि युट्युबमा हेर्नु होला।
बवाल छ।
सबै दर्शकहरूलाई के भन्न चाहन्छु, आज कसम म सिकाउँछु 2 को रिलिज, अर्को थर्ड सङ रिलिज हो, सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला। दुईवटा गीत त एकदम माया गरिसक्नु भएको छ होइन, अब थर्ड गीतलाई पनि त्यसरी माया गर्नु होला।
कसम खाएर मन पराउनु होला, माया गर्नु होला। Thank you so much.
आज कसम खाएर चाहिँ।
Thank you so much.
thank you everyone, thank you.
Thank you so much Akashji.
आउँछ
आउँदैन सुनेर बसेर आउँछु
आकाशीलाई आउँछ सरस्वती वन्दना।
बिहान सुनेर आएको हो, हल्का फुल्का आउँछ त बिर्सिहालेँ आज।
सानोमा एकदम बुनिया खाना कतिको दौडिनु हुन्थ्यो सरस्वती पूजाको हो?
एकदमै। स्कुलमा अब पर्फर्मेन्सहरू गरेर आउँथ्यौँ हामी होइन, अनि त्यही हो स्कुलकै याद आउँछ त्यति बेला, किनभने हामी आर्ट गर्थ्यौँ होइन, लक्ष्मी अब के सरी सरस्वतीको आर्टहरू गर्थ्यौँ। त्यस्तै त
एकछिन ल। अहिले हामी चाहिँ नयाँ फिल्मको चाहिँ मुहुर्त समारोहमा छौँ अनि आकाशजी पूजाजीको ब्याक टु ब्याक फिल्म छ।
पूजा गरौँ न फर्स्टमा।
कहिलेकाहीँ फिल्म ढिलो आउँछ र आकाशजीले मैले यता राख्न चाहेँ र कहिले धेरै आउँछ होइन। अब त ट्राफिक जाम होला जस्तो छ तपाईँहरूको फिल्म।
होइन, त्यो रिलिज पनि हाम्रो यस्तो अलि नजिक छैन, सबैको डिस्टेन्स छ, त्यो भएर फरक पर्दैन।
अलिक धेरै फिल्म गरिरहेको आर्टिस्टहरूले फेरि अलि समयपछि चाहिँ फिल्म नपाएको स्थिति पनि छ क्या, ब्याक टु ब्याक फिल्म भएर होइन। कहिलेकाहीँ बिजनेसमा असर परिदिन सक्छ, कहिले केमा असर परिदिन सक्छ। यो कुरा सोच्नु भएको होला नि। पूजा शर्मा त एउटा क्वालिटी फिल्म दिने हिरोइन हो नि त।
होइन, यस्तो हुन्छ अब आफूलाई स्टोरी मन परेपछि, जस्तै मलाई पोइपोरेकाले गर्दा पनि धेरैले किन गर्यो भन्ने पनि भनेको थियो, तर त्यो मेरो मनको इच्छाको कुरा हो नि त। मलाई मन परेको त्यो स्टोरी म आफूले म एक्लो थिएँ होला त्यति बेला, म लडेको थिएँ होइन, यो गीत म यो फिल्म त गरेै छोड्छु किन कतिले मलाई नगरे भन्थ्यो होइन। त्यसो हुन्छ नि। अब यो फिल्म पनि मलाई अब स्टोरी मन परेको एउटा हुन्छ नि, एउटा सबैजना राम्रो लाग्यो, त्यो भएपछि गर्ने हो नि त मैले त होइन।
मन परेपछि चाहिँ के मन पऱ्यो
मन परेपछि त्यही हो, एउटा लभ स्टोरी, एउटा रिभेन्ज तिन दिन, जब कि रियल लाइफमा पनि भइरहेको हुन्छ होइन, कतिपय सबैजना पर्फेक्ट हुन्छ भन्ने छैन, त्यही त हो।
आकाशजी? आज उठ्न कतिको सजिलो भयो बिहान?
सजिलो भयो, बिहान उठ्ने बित्तिकै नुहाएँ, आज सरस्वती पूजाको दिन होइन, र प्लस आज हाम्रो मुहुर्त छ र सँगसँगै अरू पनि काम छ टन्नै होइन, जस राम्रो सुरुवात।
आज उठ्न सजिलो भयो तपाईँलाई? र आज विशेष आजको दिनमा छौँ र आजकै दिन पूजा शर्माले चाहिँ आफ्नो नयाँ घरको चाहिँ शुभ मुहुर्त पनि गर्नुभएको छ। घरको पनि आज मुहुर्त छ होइन, फिल्मको पनि मुहुर्त छ, आज जखन्ने काम छ होइन।
हजुर,
बधाई छ तपाईँको त अलरेडी घर छुट्टियो है, फेरि अर्को घर बनाउँदै हुनुहुन्छ।
होइन अब अर्को पनि बनाऊँ न राम्रो, अब आफूलाई सोचेको अझै चिजहरू पुगिरहेको हुन्छ, जस्तो मान्छेलाई हुन्छ नि जे गर्दा पनि पुग्दैन क्या, त्यो आफ्नो अलिकति अब यसमा अलिकति सपनाहरू सजाएको छु त्यही हो।
आउने वर्ष त्यही घरबाट अन्मिने होला सायद।
त्यो थाहा छैन।
तर मैले बुझेअनुसार आउने वर्षको फागुनमा पूजा शर्माको विवाह हुँदैछ।
यो मान्छेले त यो फागुन पनि भनेको थियो।
अर्को फागुनमा मैले भनेको कुरा त अलिक रङ हुँदैन के हो खास कुरा?
ए हो, थाहा छैन, त्यस्तो त केही पनि होइन।
पक्कै पनि अर्को वर्ष त्यो हुन्छ। अब हामी मुहुर्ततर्फ लाग्ने, let's go. जुत्ता मोजा
यसो गरौँ न,
यता यता हेर्नु।
यो भिड रहेछ नि पहिला, एकछिन भिड क्लियर गर्नु न त, त्यहाँ
खोइ डाइरेक्टर साहब पछाडि बसौँ न, यसो अनुरोध गर्नुपर्छ।
अगाडि अगाडि बस्नु, म पछाडि आउँछु, म पछाडि आउँछु, चिन्ता नगर्नु।
दाजु मालिक हो,
ल बसौँ बसौँ बसौँ,
लाइटै नआउने रहेछ।
लाइटै ध्वस्त हुने।
दिँदा हुन्थ्यो नि त।
भन्दा अलिकति तल गर्ने फोटो हाल्नु।
होइन उता निदा नि
अब यो पेन कतै म्यानेज गर्न सकिन्छ?
जाउँ न।
एकछिन बाटो छोडिदिउँ न है, बाटो छोडिदिउँ।
केटा पुरै भित्रै गयो। ओ उ त केटा नआइदिनु
भित्र क्यामेरा रहेछ
छैन नि, अब तिमी बुझ्नु
खास हो चाहिँ के हो हजुर?
अब म बोल्नु। अब फोटो केटाले क्यामेरै भित्र लिएर गयो नि त, त्यसो गर्नु हुँदैन।
जुत्ता चप्पल छोडाएको होला।
युट्युबरहरूले यस्तो गर्नु राम्रो होइन। लिएर गयो।
बेहुला बेहुली पनि रहेछ नि त उतातिर त। अलिकता बस्दिउँ न, बस्दिउँ।
हो त्यतै बस्नु, हो त्यता, त्यही गरिदिनु, त्यही गरिदिनु, नछेकिदिनु, त्यो हात त्यहाँ नराखिदिनु न। Thank you, thank you.
मेरो जुत्ता झन्डै खेल्छ।
अब यो यता त्यो आकाशहरूले टिका लगाइदिनु पर्यो।